महानुभाव साथीहरू, हाम्रो आरबीवाई इलेक्ट्रिकल वर्कमा तपाईहरुलाई स्वागत छ। आज म ट्युबलाइट एलइडी कसरी फिट गरिन्छ त्यसको बारेमा केही भन्न गइरहेछु र तपाईहरु माझ यो राखिरहेछु, कृपया हेरिदिनु होला। यो भनेको न्युट्रल, हामी न्युट्रललाई यहाँ एन र एल दिएछ है, न्युट्रललाई यहाँ दिनुपर्छ है, न्युट्रललाई यहाँ दियो। फेरि अर्को हाम्रो यहाँ कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा बेल आइकनलाई पनि दबाइदिनु होला। यहाँ यो लोड भनेको फेज, न्युट्रल र फेज, यहाँ तपाईको न्युट्रल भयो, यहाँ तपाईको फेज भयो। अब म वायर कनेक्सन गरेर देखाउँछु। तपाईको न्युट्रल जहाँ छ त्यहाँ ब्ल्याक हालिदिनुपर्छ, न्युट्रललाई ब्ल्याक हालिदिनुपर्छ। कहाँ एन लेखेछ त्यसमा चाहिँ ब्ल्याक हाल्नुपर्छ। तपाईको एल यहाँ एल लेखेको छ, यहाँ एल लेखेको ठाउँमा लोड भने एल भनेको लोड भयो, सप्लाई हालिदिनुपर्छ फेज, अनि अर्थ, येलो ग्रिनलाई अर्थ हालिदिनुपर्छ। हाम्रो यो कनेक्सन भइगयो। अब यसमा म ट्युबलाइट हाल्छु। अब तपाईको ट्युबलाइट यहाँ हेर्नु, ट्युबलाइट 10 वाटको ट्युबलाइट छ अनि 180 भोल्टेज र 264 भोल्टेजसम्म थाम्न सकिन्छ। यो मेड इन चाइनाको हो। कहाँ लोड, तपाई कहाँ लोड हाल्नुभएको छ, लोड हाम्रो यहाँ छ भनेको सब फेज हाम्रो यहाँ छ, न्युट्रल चाहिँ हाम्रो यतापट्टि छ। जहाँ फेज छ त्यहाँ चाहिँ यो लेखेको भागहरू हुन्छ नि, टेप गरेको भागहरू, कहाँ लोड हामी हाल्छौँ त्यहाँ त्यतापट्टि हाल्नुपर्छ। यसलाई यता घुमाइदिउँ। हाम्रो भनेको यो लोड, हाम्रो उताको भाग चाहिँ न्युट्रल भयो, यताको भाग चाहिँ हाम्रो लोड भयो। अब यसलाई हामी लगाइदिनुपर्छ ठक्क। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ, किनकि यहाँ लेखेको भाग हुन्छ नि, जुन चाहिँ लोडपट्टि हुनु पर्यो कि लेखेको भाग लोडपट्टि हुनु पर्यो। हाम्रो यो चारवटा ट्युबलाइट चाहिँ लगाएर सिद्धियो। तपाईहरुलाई अब बालेर देखाउँछु। हाम्रो यो चारवटा ट्युबलाइट सिद्धियो, अब तपाईहरुलाई बालेर देखाउँछु म। ल, यसलाई जोड्नुपर्छ सप्लाईमा। तपाई कृपया हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिनु होला अर्को भिडियोको लागि। जुन नयाँ भिडियो आउँछ म हाल्छु त्यो भिडियोलाई तपाईहरु सजिलैसँग हेर्न सकिन्छ। सबैभन्दा सही कुरो के हो, जुन साथीभाइहरू कतारमा काम गर्न आउनुहुन्छ भने, नयाँ इलेक्ट्रिक काम गरिरहेछ भने त्यसको लागि सही हुन्छ। म अर्को अर्को भिडियो पनि हालिदिँदै गर्छु। ल, अब यो बत्तीलाई बालेर देखाउँछु तपाईहरुलाई कतिको राम्रो बल्दो रहेछ। हेर्नु, तपाई हेर्न सक्नुहुन्छ यो बत्ती कतिको राम्रो बल्दो रहेछ। अब हाम्रो लाइट चाहिँ फिटिङ भएर पुरै रेडी भयो। म यो लाइटको अब फ्रेम हालिदिन्छु। ल हेर्नु, तपाईहरु पनि यस्तै काम गर्न चाहनुहुन्छ भने सजिलैसँग गर्न सकिन्छ कि। सबैभन्दा मेन कुरो के हो, न्युट्रल र फेज हेर्नुपर्ने सही कुरो हो, किनकि एलइडी लाइट बनाउनु र लगाउनु र फिक्स गर्नुमा केही मुस्किल छैन, सजिलैसँग फिट गर्न सकिन्छ, किनकि यसमा कन्ट्रोल हुँदैन एलइडीमा, त्यही कारणले सजिलैसँग फिट गर्न सक्नुहुन्छ। म यसलाई अब कभर लगाएर तपाईहरुको माझ देखाइदिइरहेको छु। हेर्नु, यसको कभर कतिको सही छ, कभर लगाएर पनि कति अब कभर लगाइदिइसक्नुभयो। कभर लगाइसकेपछि तपाईहरु अब हेर्न सक्नुहुन्छ, हेर्नु कतिको राम्रो देखेको रहेछ। ल, हाम्रो यो च्यानल राम्रो लागेमा तपाईहरु कृपया लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला अनि कमेन्टमा सल्लाह सुझाव दिनु होला।
त्यसको लागि आजको लागि यति नै। अर्को भिडियोमा म पनि लिएर उपस्थित भइरहन्छु। त्यसको लागि धन्यवाद, नमस्कार, शुभ दिन।